एनपीएल खेल्ने 8 फ्रेन्चाइज टोलीका ओनर र लोगो मंगलबार सार्वजनिक गरिएको हो। सहभागी टोलीले यसअघि नै गोला प्रथाबाट मार्की खेलाडी छनौट गरिसकेका थिए। करण केसी मार्की रहेको Kathmandu Gurkhas Kathmandu sports development भेन्चरको स्वामित्वमा रहनेछ। एनपीएलको दोस्रो महँगो टोली बनेको काठमाडौँ गुर्खाजले अक्सनमा 3 करोड 33 लाख रुपैयाँ भन्दा बढी रकम तिरेको थियो। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्न एनपीएल महत्त्वपूर्ण साबित हुने टोलीको भनाइ छ।
यसमा कुनै एउटा टिमले मात्रै राम्रो खेलेर हुँदैन र नेपालको ब्रान्डिङै गर्ने हो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालले चाहिँ क्रिकेटमा अगाडि बढिसक्यो भन्ने हो भनेदेखि यसमा एनपीएलमा सहभागिता सबै टिमहरूले राम्रो खेल्नुपर्छ र राम्रो गर्नुपर्छ।
पोखरा एभेन्जर्स पर्यटनको हब पोखरालाई खेलसँग जोड्न चाहन्छ। उसले एनपीएल मार्फत जलवायु परिवर्तनको मुद्दालाई पनि बलियोसँग उठाउनेछ। कुशल भुर्तेल मार्की पाएको पोखरा अक्सनमा सर्वाधिक रकम खर्च गर्ने टोली हो। उसले 3 करोड 57 लाखमा स्वामित्व पाएको हो।
हामी चाहिँ स्पोर्ट्सको माध्यमबाट मेनली टुरिज्म र वातावरणलाई पनि अलिकति जोडेर यो क्लाइमेट चेन्ज यो जुन ऊ छ त्यसलाई पनि जोडेर एउटा अवेरनेस क्रिएट गर्ने किसिमबाट यसलाई अगाडि लान्छौँ।
सन्दीप लामिछाने मार्की रहेको विराटनगर रोयल्स पनि नाफा कमाउन मात्र एनपीएलसँग जोडिएको होइन। कुनै समय राष्ट्रिय क्रिकेटमा वर्चस्व जमाएको कोशी प्रदेशलाई आफ्नो गुमेको साख फिर्ता गर्नु छ।
कोशी प्रोभिन्स अलरेडी क्रिकेट जुन क्रिकेटमै लिड गर्थ्यो नि, पुरा 20औं वर्ष क्रिकेटमा लिड गरेर बसेको एरिया पुरा सुक्खा भइसक्यो र त्यसलाई कसरी फेरि रिजेनेरेट गर्ने। एक्चुली एउटा एडभान्टेज के हुन्छ, 12 महिना यो एनपिएलले गर्दा, त्यो टिमले गर्दा विराटनगर किङ्स एउटा इमोसनल जुडाव हुन्छ क्या त्यहाँको पब्लिकको। त्यसले गर्दा क्रिकेट हामीलाई एउटा फेरि रिकरेक्सन गर्ने मौका पाउँछौँ।
लुम्बिनी गौतम बुद्धको जन्मस्थलका कारण विश्वमा चर्चित छ। लुम्बिनी लायन्स लुम्बिनी प्रदेशलाई नै एनपीएलको माध्यमबाट नयाँ परिचय स्थापित गर्ने लक्ष्यमा छ। राष्ट्रिय टिमका कप्तान रोहित पौडेल यो टोलीको मार्की खेलाडी छन्।
लुम्बिनी अफकोर्स होइन, भगवान गौतम बुद्धको जन्मस्थल हो। त्यसलाई हामीले क्रिकेटसँग कसरी जोड्न सक्छौँ, क्रिकेटलाई पर्यटन, उद्योग र रोजगारीसँग पनि कसरी जोड्न सक्छौँ भन्ने हामीले त्यसलाई चाहिँ एउटा एकदमै गहन रूपमा हामीले लिएका छौँ। र
विकासको हिसाबले कर्णाली पिछडिएको प्रदेशमा पर्छ। एनपीएलमा कर्णाली याक्सले यो प्रदेशको प्रतिनिधित्व गर्दैछ। दीर्घकालीन योजनासहित आएको कर्णाली याक्सको एनपीएल पूर्वाधार निर्माणमा कोशेढुंगा साबित हुने विश्वास छ। कर्णालीले सोमपाल कामीलाई मार्की र ज्ञानेन्द्र मल्ललाई मुख्य प्रशिक्षक बनाएको छ।
एनपीएल पूर्वाधार बनाउनकै लागि एउटा कोशेढुंगा साबित हुन्छ, किनकि अहिले पनि हामी एउटा भावनाले खेल हेरिरहेका छौँ, पूर्वाधार त काठमाडौँमा पनि छैन। त्यस कारणले कर्णालीको कुरा झन् अब त्यहाँ झन् सजिलो हुन्छ हामीलाई काम गर्न। यसले एउटा पक्कै पनि कर्णाली टिमले, कर्णाली एक्सले यसको एउटा कोशेढुंगा साबित चाहिँ हामी गराउँछौँ।
सुदूरपश्चिम रोयल्सको मार्की दिपेन्द्र सिंह ऐरी हुन्। पछिल्लो समय राष्ट्रिय टिममा यो प्रदेशका खेलाडीको बाहुल्यता छ। एनपीएल सुदूरपश्चिमको क्रिकेटलाई अर्को स्तरमा पुर्याउने अवसर हुन सक्छ।
10 वर्षको प्लानिङ लिएर आएको छौँ। धेरै प्लानिङहरू चाहिँ हामी ग्रास रुटमा गएर क्रिकेट टुर्नामेन्टहरू गर्ने, सुदूरपश्चिमको चाहिँ गाउँ गाउँमा गएर क्रिकेट प्लेइङ जुन के अरे खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी भनौँ न एउटा चाहिँ जिल्ला लेभलमा, नेसनल लेभलमा उहाँहरूलाई हामी के सहयोग गर्छौँ, अनि उहाँहरूलाई चाहिँ एउटा स्पोर्ट्समै लागेर पनि एउटा हामी फ्युचर बनाउन सक्छौँ, एउटा के अरे चाहिँ एउटा लाइफ सेटल गर्न सकिन्छ भन्ने किसिमले उहाँहरूलाई चाहिँ हामी प्रिपेयर गर्न चाहन्छौँ।
मधेस प्रदेशमा क्रिकेट सर्वाधिक लोकप्रिय छ। एनपीएलमा यो प्रदेशलाई जनकपुर बोल्ट्सले प्रतिनिधित्व गर्नेछ। आसिफ शेख मार्की रहेको यो फ्रेन्चाइज टोलीले मधेसकै खेलाडीलाई पहिलो प्राथमिकतामा राख्ने जनाएको छ।
मधेस एउटा यस्तो प्रोभिन्स हो जहाँ चाहिँ क्रिकेट अनि युनिटी पनि छ, डाइभर्सिटी पनि भयो। सो आसिफ शेख भइहाल्यो, अभियसली हाम्रो टार्गेट अरू मधेसका प्लेयर पनि हुन्छन्, जस्तै अनिल शाह, गुलसन झा, हामीले धेरैवटा प्लेयरहरू देख्छौँ डोमेस्टिक सर्किटमा पनि भनौँ। सो अभियसली मधेसको प्लेयरहरू चाहिँ जनकपुर बोल्ट्सले टार्गेट गर्छ अक्सरमा।
चितवन राइनोज राष्ट्रिय स्तरका आफ्नो क्षेत्रका खेलाडीको कम उपस्थितिले चिन्तित छ। कुशल मल्ल मार्की भएको चितवनको विश्वास छ एनपीएलले धेरै स्टार खेलाडी जन्माउनेछ।
चितवनको जुन हाम्रो पोटेन्सियल छ क्रिकेटमा, त्यसको लागि जम्मा एउटा प्लेयर नेसनल टिममा खेलिराख्ने, रिप्रेजेन्ट गर्ने भने एकदमै कम नम्बर हो र त्यो नम्बरलाई बढाउने भिजन चाहिँ मेरो छ। लङ टर्ममा चाहिँ हामी सकेसम्म बढी चितवनको प्लेयर्सहरूले नेसनल लेभलमा रिप्रेजेन्ट जति राम्रो गर्यो त्यति हाम्रो लागि हाम्रो गौरवको कुरा हुनेवाला छ।
यी टोलीलाई अब अक्सनको पर्खाइ छ। असोज 20 गते उनीहरूले घरेलु खेलाडी छान्नेछन्।
टोलीले विदेशी कोटामा टेस्ट राष्ट्रबाट समेत खेलाडी ल्याउने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सबिना कार्की, काठमाडौँ।